पैसा चाहिँ यति उठ्यो गाइज टगरामा। ओहो, बोइले पैसा चाहिँ दिइसकिन् यहाँ सबै। ढिँडो सिँडो खानु लागेको अहिले आएको मासुसँग। ह्यान्डराइटिङ चाहिँ जज नगर्नु होला। So hey guys, welcome back to my new vlog. It's me Abhishek Nepali. I hope तपाईँलाई पनि सन्चै होला, मलाई पनि एकदमै सन्चै छ गाइज है। अनि आज चाहिँ म पैसा उठाउन हिँडेको यी कापी सापी लिएर टक्क होइन। पैसा चाहिँ किन उठाउन लाग्यो भने नागपञ्चमी छ, अनि त्यो नागपञ्चमीमा चाहिँ त्यहाँ चाहिँ मन्दिरमा त्यो उसमा चाहिँ होइन थानमा चाहिँ पूजा गर्ने बाख्रो साख्रो लिएर भन्ने प्लान छ। अनि त्यही भएर चाहिँ बाबाहरूले भन्छ म चाहिँ पैसा उठाउन हिँडेको। जस्ट अहिले चाहिँ म यहाँ बोइकोमा छु, अनि बोइले चाहिँ पैसा झिक्दैछिन्, अनि पैसा टक्क झिक्छिन् अनि त्यस दिन्छन् होइन। अनि त्यस भएर चाहिँ अब कपीलाई चाहिँ सेफली ठाउँमा राख्नु पऱ्यो। यहाँ समात्त तैँले यसरी यसरी समात, क्यामेरा नछु, यसरी समात्छ, स्याप्प समात है। यसलाई चाहिँ यहाँ यसरी हाल्नुपर्छ। ल ल, अब चाहिँ हामी बोइले पैसा दिन्छ नि, कता गयो नि, पैसा झिक्न गइछिन् बोइ। बोइ चाहिँ यहाँ पैसा झिक्न गइछिन् होइन। मेरो कपी चाहिँ झुन्डिएर तलै पुग्यो।
सुस्तै भन्नुभएको।
अँ गाई, ल अब मम्मीसँग गएर बस् त, जा जा, म त उता जाने हो,
त्यही भएर त अब
मसँग त जाने होइन भाइ, पिटा खान्छ फेरि तैँले। ल चुप, बढी बोलिस्, जाने होइन भनेदेखि त फेरि।
साह्रो रिसाएर अनि गइछु।
ल पैसा दिन्छन् अनि भेटौँला है। बोइले पैसा चाहिँ दिइसकिन् यहाँ सबै। बोइ चाहिँ यहाँ छिन्। ओ हानिस् नचल। अब चाहिँ म जान्छु, पैसा चाहिँ पाइसक्यो पूजाको लागि। ल पैसा चाहिँ यहाँ यति उठ्यो है गाई चाहिँ, यति उठ्यो, बल्ल 2-3 घर उठाएँ। अब चाहिँ जान्छु ऊ त्यतातिर, सब हाम्रो त्यो थर थर हाम्रो खस्छु कहाँ। अँ यार पैसा खस्छ भने त फेरि मलाई तिर्न लाउँछ नि यार, औडा हुन्छ फेरि होइन। अनि जस्ट हेर्नु फुल कति दामी छ कि, यस्तो यस्तो फुलहरू पाइन्छ यहाँ चाहिँ। अनि जस्ट अब चाहिँ पैसा उठाउँछु। यो पैसा चाहिँ हाम्रो हाम्रो थर थर भन्नाले हाम्रो हाम्रो कास्ट के हुन्छ नि, एउटा एउटा त्यो फ्याकल्टी हुन्छ क्या यहाँभित्र, कास्टभित्र पनि फ्याकल्टी हुन्छ त्यस्तो त्यस्तोमा चाहिँ। अनि टक्क हामी चाहिँ छौँ कति 10-12 घर 13 घर जति छौँ, सबैले उठाउँछौँ होइन। अनि अहिले चाहिँ लुक एट the view है, हाम्रो गाउँको भ्यू चाहिँ यस्तो छ। जस्ट अब चाहिँ म जान्छु अनि पैसा सैसा उठाउँछु, अनि त्यसपछि चाहिँ अर्को घरमा भेटौँला है त। ल नेक्स्ट होम। ल म यहाँ चाहिँ आइसकेँ होइन। यहाँ बरु माइजू हुनुहुन्छ कि नै? माइजू हुनुहुन्न? कहाँ जानुभयो? हजुर
किन
पैसा उठाउन आएको म पूजामा, पैसा उठाउन आएको क्या पूजाको लागि, नागपञ्चमीको दिन।
के को तिमीले नि उठाउँछ?
हजुर बाख्रो अब यही पैसा खोजेर खोज्ने हो बल्ल। तुलसी कहाँ को को कहाँ भन्छन् के अरे? 1000 रुपियाँ भने म रेडी पार्नु।
ए जम्मा हजार, ए जम्मा हजार।
हजुर 1000। ल अब चाहिँ फेरि अर्को घरमा जानुपर्ने हुन्छ।
कति उठाउँ, कति उठाउँ?
2-3 हजार रुपियाँ पर्दैन, हेर्ने हेर्ने पर्दैन, हेर्ने होइन।
हेरौँ न, हेरौँ न, हेरौँ न, कस्ता रहेछ।
ल बस है, गएँ। ल चुप, अब यससँग बोलेर सकिन्न, बरु खुरु खुरु गसी आनन्द। म चाहिँ 4-5 घर गएँ, अनि अहिलेसम्म चाहिँ हाम्रो पैसा चाहिँ यति उठ्यो। प्रत्येक घरबाट चाहिँ 1000 रुपियाँ उठाएको। जस्ट हाम्रो पैसा चाहिँ यति भयो। अब चाहिँ फेरि उठाउनु पर्ने हुन्छ, अरू घरहरू छन्। अनि अहिले चाहिँ कता कोही कता जानुभएको रहेछ, कोही कता होइन, कोही अब पैसा छैन कुनै थियौँ होइन। अनि सो पूजा चाहिँ 25 गते हो, अनि हामी चाहिँ 21 गतेसम्म चाहिँ पैसा कलेक्ट गरेर अनि बाख्रा साख्रा किन्ने हो। जस्ट अहिले चाहिँ म यसो डुलेर आइसकेँ। अब चाहिँ भोलि जान्छु, भोलि शनिबार छ। म चाहिँ अहिले कलेजबाट आएर अनि फेरि गएको कि म पैसा उठाउन। आज चाहिँ भोलि शनिबार दिन्नन् कि जस्तो लागेर। सो त्यही हो, अब चाहिँ टक्क लाएर यो पैसालाई चाहिँ सेभिङमा राख्नुपर्ने हुन्छ होइन। अलिकति केयर गरेर फेरि हरायो भने चाहिँ मलाई पर्छ, यत्रो पैसा हरायो भने त भारी म त। सो त्यही हो, अब चाहिँ हामी होइन चट्ट पारामा यो पैसालाई चाहिँ राखेर अनि त्यसपछि चाहिँ फोन सोन चार्ज छैन फोनमा, फोन चार्जमा राख्छु। अनि अब चाहिँ भोलि नेक्स्ट डे भेटौँला है त। ल सो राइट गाइज, अहिले चाहिँ हामी यहाँ नेपाली आइरहेको छौँ। आज चाहिँ नेक्स्ट डे भयो होइन। जस्ट अहिले चाहिँ हामी कान्छी र म छौँ। अनि आज नि पैसा उठाउन हिँडेको, जस्ट एक दुई ठाउँमा आज पनि उठायौँ। अनि अब चाहिँ हामी यहाँ नेपाली उठाउनु पर्ने छ। अनि यहाँ पनि हाम्रो तिनवटा घर छ, तिनवटा घरमा टक्क पैसा उठाउँछौँ, अनि त्यसपछि जानुपर्ने हुन्छ होइन। सो त्यही हो, यही हो नेपाली भन्ने। अब चाहिँ हामी जान्छौँ होइन।
गएर पैसा सैसा उठाउँछौँ, त्यो सबै तपाईँहरूलाई देखाउँछौँ होइन। सो त्यही हो ल। र चाहिँ पैसा यति उठ्यो। हामी चाहिँ यहाँ छौँ अहिले अर्को मामाकोमा। बाबा चाहिँ पैसा तिर्न जानुभयो। जस्तै ए यस्तो अनि यहाँ चाहिँ नाम यति छ। ह्यान्डराइटिङ चाहिँ जज नगर्नु होला, किनभने यस्तो घोडामा राखेर लेखेको यस्तै हुन्छ चट्ट पारामा होइन। सो त्यही हो, अब चाहिँ हामी पैसा लिन्छौँ अनि त्यसपछि चाहिँ लाग्छौँ। सो राइट गाइज, अहिले चाहिँ हामी केरा सेरा खाएर पैसा लिएर अनि त्यसपछि चाहिँ हिँडिसकेको छौँ है। अनि हामी चाहिँ यहाँ मासु पनि लिएर आइनेको यही बेलामा, किनभने यहाँ काटेको रहेछ। अनि बाबाले चाहिँ टक्क फोन हानेर चाहिँ होइन 1000 रुपियाँको लिएर आइज न त नि भन्नुभयो रहेछ। अनि त्यसपछि चाहिँ अनि लिएर हिँडेको जस्तै हो। अब चाहिँ हामी चट्ट पारामा जान्छौँ होइन। तर पैसा चाहिँ यति उठ्यो गाइज। सो त्यहाँ कान्छीले दुध चाहिँ लिएर आइसकेको छ ऊ त्यहाँबाट दिदीकोमाबाट। टक्क दुध सुध ल्यायो। अब चाहिँ खोजिदियो त, फाल त फाल, I catch it, छिटो। इग्नोर गरेको छ के हो मम्मी। सरी दाइ, सरी सरी सरीको सरी। लिएर आइज त मासु। अब टक्क यो दुध चाहिँ होइन, यहाँ छ दुध, यसलाई चाहिँ टक्क अहिले चाहिँ चिया सिया बनाएर खानुपर्ने हुन्छ अहिले होइन। अब चाहिँ हामी घर जान्छौँ होइन, दुध लिएर। अनि टक्क अब को कसकोमा पैसा उठाउन त्यो उठाउँछौँ अनि त्यसपछि चाहिँ भेटौँ है त हजुरसँग ल।
सो अघि ल्याएको मासु चाहिँ बाबाले भागभन्डा लगाउँदै हुनुहुन्छ होइन जस्ट। अनि मैले चाहिँ यहाँ चिया खाँदैछु, देख्न सक्नुहुन्छ चट्ट पारामा होइन।
सो अल राइट गाइज, अहिले चाहिँ हामी यहाँ कटहरको बुटोमा छौँ। कान्छीले त्यहाँ कटहर टिप्दैछ। अनि यस्तो छ कटहर चाहिँ है, देख्न सक्नुहुन्छ। यो चाहिँ कटहर हो, नेपाली लोकल कटहर। पुरै क्यामेरामा के फोहोर लाग्छ, रोक्नु है। म देखिएँ, देखिनै पऱ्यो नि। ल यहाँ चाहिँ कान्छीले कटहर टिप्दैछ।
मैले भेट्टाएँ क्या एउटा है।
के पाकेको भेट्टा। अब चाहिँ हामी त्यसलाई चाहिँ टिपेर चाहिँ खानुपर्ने हुन्छ। सो मैले चाहिँ यहाँ एउटा पाकेको कटहर चाहिँ भेट्टाइसकेँ, देख्न सक्नुहुन्छ है। यस्तो महँगो बसा, यस्तो दामी छैन त नि कटहर होइन। अनि यहाँनिर यस्तो भ्यू हेर्दैछु, यहाँको कटहरहरू पनि हेर्दैछु। अब यसलाई चाहिँ तल दिनु पऱ्यो, पाकेको छ नत्र फुट्छ नि त, त्यही भएर ल यिनीहरूलाई दिन्छु। अनि त्यसपछि भेट्छु। फेरि अर्को पनि भेट्टाइसकेँ, एउटा चाहिँ त्यहाँ तल दिइसकेँ मैले होइन। कान्छी यहाँ छ। ल ल डोको थाप्नु त ल,
लेका म यहाँ आफू त
पर्दैन भन्दैछु।
होस्।
फुच्चे पिटा खाला फेरि आइरह फुच्चेहरू। ल अँ छिटो ल्याउनु का। यो फुच्चेलाई मैले कति बेला रुखाट झारिदिन्छु कि। ओ मामा आउनु का, भेट्टाइसकेँ मैले। डोको थाप्नु है ल दामीसँग, ऐको जस्तै है। यहाँ भ्लगमा देखाउँछु ल, दामी छोप्नु भयो ल, त्यहाँ देख्न सक्नुहुन्छ। ल अब अर्को पनि यसरी छाम्नुपर्ने हुन्छ कि कटहरलाई चाहिँ पाक्यो कि नै भनेर, अनि पाक्यो भने चाहिँ टिप्ने हो ल। अब रोक्नु है एकछिन। अलराइट गाइज, अहिले चाहिँ चिया खाने बेला भइसकेको छ होइन। अनि मैले चाहिँ यहाँ चिया पकाउँदैछु, दुध हालेको है। आज चाहिँ माथि अघि दुध लिनु गएको थियौँ नि, अनि त्यसैको दुध हालेको चिया। अनि यहाँ चाहिँ तिनवटा कप छ, कान्छी चाहिँ नुहाउन गइरहेको, अनि मैले चाहिँ यहाँ चिया बनाउँदैछु टक्क लगाएर। अनि आज चाहिँ के छ भने कटहर टक्क पाकेको है, देख्न सक्नुहुन्छ। अब चट्ट पारामा यसलाई खाइन्छ होइन। अनि यस्तो त्यही हो, अनि यस्तो दामी छ, देख्न सक्नुहुन्छ, दामीसँग चिया पकाउँदैछु है। टक्क चिया सिया बनाएर टक्क खान्छौँ होइन। अनि सो त्यही हो, बाहिर चाहिँ ओभर पानी परिरहेको छ, देख्न सक्नुहुन्छ है, डेन्जर परेको पानी। अनि हामी चाहिँ यहाँ छौँ, म चाहिँ यहाँ छु। जस्ट अब चाहिँ चिया सिया बनाउँछु अनि त्यसपछि चाहिँ खान्छौँ होइन। सो अब चिया चाहिँ उम्लिसकेको छ, देख्न सक्नुहुन्छ है चट्ट पारामा। सो हाम्रो चिया चाहिँ रेडी भइसक्यो। अब चाहिँ मैले चिया खान लागेको, यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ चिया छ है। चट्ट पारामा यो भ्यू हेर्दै चट्ट खान्छु होइन। सो अहिलेसँग दुईचोटि भयो चिया, दामी छ यार मैले बनाएको। सो अब चाहिँ हामीले यहाँ कटहर खाने बेला आइसक्यो होइन। चट्ट पारामा कटहर खान्छौँ। अब ट्याक्क लाएर लु खाएर खाऊँ।
कति फल्छ फले खाएका त्यो हाम्रो ढुङ्गा आएर
चट्ट गरेर। ओहो।
ल खा राम्रोसँग म गएँ।
माग लगाएको टिपेको थिएँ अनि कान्छीले दुइटा ल्याइदिएको।
कहाँ हो? ए धान लिन आएको, म त किन भागु भनेको।
कान्छीले आफू खुट्टा सरेर टिपेको थिएँ अनि मामालाई भनेर दुइटा ल्याइदिएको थिएँ।
सब थालमा झिक्दो हेर्नु त कस्तो दामी।
सानो
कटहर त धेरै खाइयो है यो उसमा, यो सिजनमा हामीले।
सुरुमै खाएको त्यहाँको हामीले त अनि।
मैले खाएको पनि उस गर हौ, भलक गर।
ल फोन धेरै नबोल्नु फेरि।
ड्याडी ल। अस्ति यत्रो थियो अरे औसे, 26वटा कोसा अरे।
लो यता देखाउ न। लो गाइस, कटहर खान आउनुहोस्, हाम्रो भान्जाको भलकमा कटहर खान आउनुहोस्,
आउनुहोस्, दिन चाहिँ दिन्नम।
खान चाहिँ आउनुहोस्।
कति धेरै रहेछन् त नि आज नि।
कति हो? कति छन् होइन?
ए बा कति धेरै रहेछन्।
ए
ए यसमा त कति।
गाइज अहिले चाहिँ बेलुका भइसकेको छ अनि जस्ट हामी चाहिँ यहाँ ढिँडो सिँडो खान लागेको अहिले आएको मासुसँग। अनि माइजूले यता खाँदै हुनुहुन्छ है, कान्छीले यता खाँदैछ, मामाले पनि त्यता खाँदै हुनुहुन्छ। चट्ट लाएर ढिँडो धेरै पछि खाने। भोलि चाहिँ कलेज जानु छ बिहान उठेर, त्यही भएर अब सुत्नुपर्ने हुन्छ होइन खाएर। ल सुत्दै हो अब चाहिँ, अहिले भेटौँ ल।